तपाईँ म्यारिड कि अनम्यारिड?
म म्यारिड हो।
तपाईँ म्यारिड हुनुहुन्छ। यसलाई डेटिङ जाने चान्स पाउनुभयो भने तपाईँ म्यारिड केटासँग जानुहुन्छ कि अनम्यारिड केटासँग जानुहुन्छ?
म अनम्यारिडसँग जान्छु गयो भने।
अनम्यारिडसँग जानुहुन्छ होइन? म अनम्यारिड जान्छु। नमस्ते दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ मेरो टिकटक, फेसबुक, युट्युब जे जे हेर्नुहुन्छ। र आज मेरो साथमा हुनुहुन्छ एकजना ब्युटिफुल, हट एन्ड राम्री मान्छे हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
नमस्ते।
म तपाईँलाई एउटा क्वेसन गर्छु, तपाईँले त्यसको बारेमा जे भन्न मन लाग्छ त्यही भन्नु होला है त।
हजुर भन्नुहोस्। हस्।
तपाईँ म्यारिड कि अनम्यारिड?
म म्यारिड हो।
तपाईँ म्यारिड हुनुहुन्छ।
हजुर।
म्यारिड भए पनि अझै पनि तपाईँलाई डेटिङ जाने चान्स पाउनुभयो भने तपाईँ म्यारिड केटासँग जानुहुन्छ कि अनम्यारिड केटासँग जानुहुन्छ?
म डेटिङ नै जाँदिनँ।
यदि जाने अवसर मिल्यो भने?
म जाँदै जाँदिनँ डेटिङ नै।
मतलब तपाईँ जानुहुन्न, मैले कुरा बुझेँ होइन, जानुहुन्न मैले बुझेँ। त्यस्तो अवसर आयो भने चाहिँ तपाईँलाई के लाग्छ? I think
म अनम्यारिडसँग जान्छु गयो भने।
अनम्यारिडसँग जानुहुन्छ होइन?
जानै पर्यो भने चाहिँ।
जानै पर्यो भने अनम्यारिडसँग जानुहुन्छ होइन त? म अनम्यारिड जान्छु। के भयो त नि? म अनम्यारिड हो, जाऊँ भनेर त नि।
ल जाउँ न त ल।
ल। अनम्यारिडसँग जाने होइन? म्यारिडसँग चाहिँ किन जानुहुन्न?
म्यारिडसँग त किन जाने, अलरेडी उसको हस्बेन्ड उसको वाइफ हुँदा हुँदै।
ए, अलरेडी उसको वाइफ हुँदा किन जाने भन्ने त्यो हिसाबले चाहिँ भन्नुभयो हो। ओके, अनि तपाईँको पनि अलरेडी के अरे हस्बेन्ड हुँदा हुँदै किन जाने त नि?
म जाँदै जाँदिनँ भन्दैछु त।
कहाँ अघि जान्छु भने।
जाँदै यति।